Guys, welcome back to our Jerical channel. आज चाहिँ हामी साथी भेला भएर गफ गर्दैछौँ। अंशु के भयो?
अंशु वर्मा।
ऊ चाहिँ यस्तै हो।
के अरे?
यहाँ चाहिँ हाम्रो अंशु वर्मा हुनुहुन्छ, चाहिँ एकदमै धेरै संस्कारी हुनुहुन्छ अनि उहाँ धेरै लजाउनुहुन्छ।
संस्कारी।
हेलो जेर्मी,
हेलो,
के गर्दैछौँ हामी आज?
के गर्दैछ? यति बसिरहेको छु।
हामी के पकाउँदैछौँ अब के खानु लागेको? हामी चाउचाउ र थुक्पा मिक्स गरेर खान आँटेको, किन भन त हामीसँग my dear प्यारो, my dear भन्दै हुनुहुन्छ, my dear प्यारो भन्दै रहेछ, my dear भन्दै हुनुहुन्छ।
हो।
ऊ चाहिँ अभिषेक हो अनि उसको चाहिँ घर पथरी हो। हामी चाहिँ अब यहाँनिर उनीहरूलाई भोक लाग्यो अरे, त्यही भएर T20 अनि थुक्पा बनाएर खान आँटेको छौँ। र उहाँ चाहिँ एकदमै धेरै काम गर्छ, ऊ चाहिँ एकदमै धेरै काम गर्छ, त्यही भएर उसलाई छिटो छिटो भोक लाग्छ।
मिस चाहिएर
अनि ऊ झन् धेरै काम गर्छ, उसले घरमा एकदम धेरै काम गर्छ, घर बढार्नेदेखि लिएर लुगा धुने धन्दाहरू गर्ने सबै काम गर्छ उसले। अनि त्यही भएर उसलाई पनि कति धेरै भोक लाग्छ। अन्सु त झन् साह्रो कामको त रानी नै हो, अन्सुलाई झन् धेरै भोक लाग्छ, त्यही भएर बिहान उठेर अन्सुले यति एक आरी लुगा धोएको, अनि त्यस पछाडि भात पकाएर धन्दा सन्दा
तर के सपना
सपनामा अभिषेक भन्दै हुनुहुन्छ। अहिले भदै चाहिँ जस्ट हाम्रो स्पेसल गेस्ट हो, त्यही भएर भदैलाई अहिले केही छैन। घरमा अभिषेक तिमी के के गर्छौ भन्दै त घरमा फेरि उसले कति धेरै काम गर्छन्, के के गर्छौ भन्दै त अभिषेक? के के गर्छौ? गोरु चराउने होइन,
चटाउने होइन, निकाल्ने,
के गर्ने? गोरु निकाल्ने, अनि अरू घाँस काट्ने होइन,
घाँस काट्ने।
के हो त भन।
अँ
घाँस काट्ने अनि मल सोर्ने।
मर्सन होइन, मर्सन त दारा।
के चाहिँ मल सोर्ने? दादा तिमी के के गर्छौ? तिम्रो काम भन्देऊ त मलाई।
हजुर, वस्तु निकाल्ने, घाँस काट्ने,
तिमी के के काम गर्छौ? वस्तु निकाल्ने, घाँस काट्ने,
बाख्रा निकाल्ने, बाख्रा निकाल्ने, पराल दिने, भाँडा माझ्ने,
बाख्रा निकाल्ने, पराल दिने, भाँडा माझ्ने,
त्यति।
त्यति। अनि सरसफाइहरू पनि मल बोक्ने के पनि भन्दै थियौ त।
अरू के मल बोक्ने, म मल बोक्दै त बोक्दिनँ।
ए देख्यौ नि भाइ कति सानो छ र पनि कति धेरै काम गर्छ। तिमीहरू यत्रो यत्रो ढाडे भएर नि के गर्छौ तिमीहरू भन त? के गर्छौ तिमीहरू भन त? यहाँ एउटा ढाडे बिरालो हुनुहुन्छ, उहाँ चाहिँ म्याउ म्याउ गर्नुहुन्छ जहिले पनि। अर्को ढाडे यहाँ छ, उहाँ चाहिँ मात्रै गर्नुहुन्छ। अर्को ढाडेले चाहिँ, अर्को ढाडे हुनुहुन्छ, उहाँ पनि मौकामा चौका हानेर अर्कोलाई कोतार्नु गइहाल्नुहुन्छ उहाँ ढाडे। त्यस्तो छ। अब हामी अहिले हजुर हुन्छ, केही हुँदैन, म जहिले निस्किन्छु नि त।
तपाईँको देखेको भएन त, आरी मात्रै देखेको त, नाक कपाल मात्रै देखेको। ए
अनि अब हामी
नाक मात्रै देखेँ नि त।
के के पकाएर खान आँटेको? तिमी कतिमा पढ्दैछौ भन त?
म 4 5 अब 5
5 भन्नु, 5 भन न अब यो।
रिजल्ट आएको छैन नि त, यत्रो कन्फिडेन्ट 5 भनिदिइहाल्ने 5 तर पास हुन्छ किन भन्दा उनीहरू फर्स्ट सेकेन्ड थर्डहरू जस्तो है तिमीहरू। अनि त्यही भएर अब 5मा जान्छ। अन्सु कतिमा हो?
3
अन्सु कतिमा पढ्छौ?
3मा।
3मा हो?
अब 4
अब 4मा।
अब
अब चाहिँ कतिमा?
अब म 5,
अब 5मा जाने?
हाम्रो त 5मा हो।
अरे तिमीहरू त भाइ होइन क्या, साथी हो क्या अभिषेकसँग? त्यसो भए अभिषेक तिमी लु अबिगेल तिमी कति वर्षको भन्देऊ त?
10
10। जेर्मी?
10।
अन्सु?
11
11। अभिषेक?
म 10।
10। भनेपछि साथी रहेछ तिमीहरू। तिम्रो बर्थडे वैशाख होइन अबिगेलको?
10।
वैशाख वैशाख 13 गते
वैशाख उसको बर्थडे। तिम्रो बर्थडे कहिले भयो अभिषेक?
मेरो कति जसोको,
2072।
हाँ?
कति जसोको।
अलिअलि भाइ होला तिमीहरूभन्दा।
म चाहिँ होइन ठुलो वैशाख आएको भोलिपल्ट जन्मेको।
ऊ चाहिँ ठुलो वैशाख आएको भोलिपल्ट जन्मेको हो।
के भन्नु खोजेको? ठुलो भुइँचालो भन्नु।
ठुलो वैशाख भनेपछि ठुलो वैशाख।
ए म त के वैशाख पनि सानो ठुलो हुन्छ कि भन्ने भनेपछि अब तिमीहरू सबैजना 5मा जाने, अन्सुमा जाने?
हजुर हजुर।
युकेजीमा
ठिक छ, केही छैन केही छैन।
छैन। ओभर एक्टिङ नगर है धेरै।
अन्त अहिले अंशुले तिमीलाई मैले नदेखेला घुम्ने गरी हुन्छ नि थाहा छ। अंशु फेरि कडा छ नि, मलाई थाहा छ अंशु कति कडा छ भनेर, मैले देखेको छु अंशुको कडा पनि।
यस्तो गर, एक एकछिनमा गर्नु।
अनि अहिले यो छुट्टीको अब कहिलेदेखि कहिले र तिमीहरूको?
भोलि।
भोलि।
भोलि? ल भोलि खुसखबर सुन्नु पाऊँ। खुसखबर सुनेर
भोलिदेखि स्कुल लाग्छ।
वैशाख 3 गतेदेखि
रिजल्ट चाहिँ भोलि होला।
रिजल्ट भोलि।
मलाई त अनि
स्कुल चाहिँ वैशाख 3 गतेदेखि।
हाम्रो पनि वैशाख 3 गते।
अन्सुको रिजल्ट कहिले हो?
पैसा 2 गते कि हाम्रो
मेरो त 16 होइन, 16 भयो भनेको।
16 गते। तिम्रो भइसक्यो? 16 भयो?
32मा
कति 32मा 16? कति त कतिजना छ, कतिजना स्टुडेन्ट छ तिम्रो क्लासमा?
33।
36।
36मा। जस ठिक ठिकै छ तिम्रो पढाइ, मिडियम रहेछ।
मिडियम साइज मिडियम।
तर पनि म कहिले चाहिँ 10 भन्दा उता चाहिँ पुगेको छुइनँ।
तर जेरेमी चाह्यो भने जेरेमी हुनसक्छ उसले, तर आजभोलि उसले एकदमै धेरै मिहिनेत गर्नु छोडेको छ।
तर के गर्नु, पहिला त फर्स्ट
हाम्रोमा 28जना विद्यार्थी।
28मा कति तिमी?
हजुर,
28मा कति हुन्छौ तिमी?
म
कति हो तिम्रो?
मेरो 19।
19 मेरो 2।
मेरो 22। म स्कुल ढिलो आएर हौ,
मेरो 7 हो।
यो तिमीहरूको एडमिसनको आधारमा हुन्छ नि त।
ब्रेन्च बाई ब्रेन्च बढाउनु भयो। त्यतिखेर म आएको थिइनँ, लास्टमा त 22 आएछ, धन्न लास्टमा चाहिँ पढेन। सेकेन्ड लास्ट
अब भोलि पर्सि ठुलो भएर जेरी अबिगेल के हुने अरे?
म ए साइन्टिस्ट।
साइन्टिस्ट हुने। ओके, राम्रो हो त, हुनुपर्छ त नि। जेरेमी के हुने हो?
साइन्टिस्ट।
आमा ल बबाल। अन्सु के हुने भन न?
मलाई साइन्टिस्ट भन्नु,
अन्सु त पुलिस हुन्छ जस्तो लाग्छ मलाई।
म त डक्टर हुने भन्ने छ।
डक्टर राम्रो त नि। वा
उयो उसको मम्मीले कि डक्टरको लुगामा गरिदिनु भएको छ होइन, कुन बनाएको थियो भन डक्टर।
डक्टर राम्रो। अभिषेक के हुने?
मम्मीले
आरबी।
आर्मी। यस, आर्मी पनि राम्रो हुन्छ। अनि अब कस्तो छ पढाइ तिमीहरूको?
राम्रो। मलाई त कि भोलि पर्सि साइन्स पढ्नु कि म्याथ कन्फ्युज हुन्छ। एलिसा त आर्ट पढ्नु अरे।
ठिकै छ, तिमी अहिले पढ्दै गर, अहिले जे कन्फ्युज भयो भने पछि त्यो कन्फ्युज हुँदैन, अहिले पढ्दै गर।
म त साइन्स पढ्छु। म त साइन्स पढ्छु।
साइन्स पढ्ने? पढ पढ, धेरै धेरै मिहिनेत गर्नुपर्छ जेर्मीजी,
पहिला अकाउन्टेन्ट भनेको थिएँ।
साइन्स
यतिकै त
मेहनत एकदम धेरै गर्नु पर्छ क्या जेर्मीको। जेर्मीको मेहनत चाहिँ अहिले म देख्दिनँ है अलिक पढाइमा, साँच्ची भने। पहिला जति थियो नि त्यति अलिक छैन क्या जेर्मीको। किन तिमी आफू
पहिला आएकै जत्रो त छ।
पहिला त फर्स्ट।
तिमी फर्स्ट थियौ तिमी पहिला बाबा।
मलाई नि याद छैन